आउँदो निर्वाचन भाँड्न केपी शर्मा ओलीले दुर्गा परसाईलाई प्रयोग गरेको खुलासा। दुर्गा परसाई फेरि पनि पक्राउ। केपी शर्मा ओलीका कारणले अहिले निर्वाचन भान्ने प्रयास गर्दैछन् दुर्गा परसाई। काङ्ग्रेस नेता मणिशङ्कर अय्यरले राहुल गान्धी र पवन खेराको बारेमा के भने त, यसको पुरा जानकारी। धनगढीमा अवतरण हुन नसक्दा श्री एयरलाइन्सको जहाज मध्यराती काठमाडौँ फिर्ता। विदेश पठाउने भन्दै 65 लाख ठगी गर्ने 4 जना पक्राउ। प्रजातन्त्र दिवसमा माइतीघर मण्डलमा दीप प्रज्वलन गरिने। निर्वाचनको 16 दिन बाँकी। बैंक तथा वित्तीय संस्थामा खाता खोल्न उम्मेद्वारको संख्या बढ्दै। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा तत्काल फिर्ता नहुने रवि लामिछाने। पशुपति आएका नागा बाबाहरू साधु सन्तलाई आज विदाई गरिँदै बुढी गण्डकीमा खिचतानी ऊर्जाको गतिमा ढिलाइ। यस्तो रहनेछ देशभरको आजको मौसम। निर्वाचन प्रचार प्रसारमा एकदमसित होमिए दलहरू। कसले मार्ला त यसपटक बाजी, कसले ल्याउला त बहुमत, कस्तो आउला त निर्वाचनको नतिजा। कानुनी सल्लाहकारका कारणले नैतिक सङ्कटमा कार्की। जेनजी प्रदर्शनको क्रममा घाइते भएका 200 जनाको सरकारले गर्यो वर्गीकरण। चन्दा असुलीको आरोपमा नेकपा बहुमतका दुई नेता पक्राउ। बैंक तथा वित्तीय संस्थामा खाता खोल्ने उम्मेद्वारको संख्या बढ्दै। देशभरि बालेनको क्रेज देखेर हर्क साम्पाङको सातो गयो। जेनजीलाई उस्काएको आरोप लगाउँदै साम्पाङले भने बालेन खतरनाक मान्छे हो। यिनै बालेनलाई भन्दै थिए उनले कुनै बेला बालेन सबैभन्दा राम्रो मेयर। नेकपा बहुमत र वैद्य समूहको समर्थनमा नेपाल बन्द घोषणा गरेपछि दुर्गा परसाई पक्राउ। काङ्ग्रेसले मधेस केन्द्रित हुँदा रासपा लाग्यो कर्णालीतिर। पुष्पकमल दाहाल प्रचण्ड आफ्नो निर्वाचन क्षेत्रमा व्यस्त। दोलखामा नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिबद्धता पत्र सार्वजनिक। झापामा एमाले सुरु गर्यो प्रचार प्रसार। घाइते चितुवा मर्यो कर्मचारी घाइते। र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री खुसबु ओली हलो बोकेर हिँडिन् चुनाव प्रचारमा। रामकुमारी झाँक्रीद्वारा चुनावी खर्चको विवरण सार्वजनिक। रक्षा बमले बालेनलाई दिइन् यस्तो जवाफ। जेनजी आन्दोलनको क्रममा कारागारबाट भागेका 7 जना पक्राउ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ पुरा समाचार। मेडिकल व्यवसायी दुर्गा परसाईलाई प्रहरीले भक्तपुरबाट पक्राउ गरेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईलाई सोमबार घरबाटै पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले रातो पार्टीलाई बताएका छन्। परसाईलाई अहिले भद्रकाली स्थित जिल्ला प्रहरी परिसरमा ल्याइएको छ। यसअघि माघ 23 गते पनि पक्राउ परेका परसाई हाजिरी जमानीमा छुटेका थिए। त्यतिबेला निर्वाचनबारे उनले बोलेको कुरालाई प्रहरीले साइबर ब्युरो अनुसन्धानको आधार बनाएर पक्राउ गरेर बयान लिएर छाडेको थियो। परसाईले फागुन 21 गते हुन लागेको निर्वाचन बिथोल्ने अभियान सुरु गर्न लागेको आशंका प्रहरीले उनलाई पटक पटक पक्राउ गर्दै आइराखेको छ। माघ 5 मा पनि पोखराबाट पक्राउ परेका परसाईसँग प्रहरीले बयान लिएर छाडेको थियो। परसाईले बारम्बार सरकारलाई ललकारिराखेको अवस्था देखिएको छ। परसाई डराएको अवस्था देखिएको छ। परसाईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सरकार आएको खण्डमा आफूले तिर्नुपर्ने रकम तिर्नुपर्ने र नतिरेको खण्डमा जेल जान सक्ने सम्भावना देखेपछि पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायतका नयाँ शक्तिहरूसँग पिठिजोरी खोल्दै उनीहरूको तीव्र विरोध गरिराखेका छन्। त्यस्तै महाशिवरात्रि पशुपतिनाथ दर्शनका लागि आएका नागा बाबा लगायत साधु सन्तलाई आज दान दक्षिणासहित विदाई गरिँदैछ। महाशिवरात्रिको लागि फागुन कृष्ण एकादशीका दिन पशुपतिमा आएका साधु सन्तलाई गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले फाल्गुन कृष्ण औँसीका दिन विदाई गर्ने परम्परा रहेको छ। 20 1831मा जङ्गबहादुरका जेठा छोरा जगत जङ्गले जगनन्द प्रकाश्वर गुठी स्थापना गरेदेखि यो परम्परा सुरु भएको संस्थानका पूर्व उप प्रशासक एवं साधु सन्त विदाईको धेरै पटक संयोजन गर्नुभएका दीपक बहादुर पाण्डेले जानकारी दिनुभएको छ। विदाईका लागि संस्थानले करिब रु 30 लाख बजेट छुट्याएको छ। रातो, निलो, पहेँलो र हरियो रंगका कार्ड दक्षिणाका लागि नागा बाबाहरूलाई साधु सन्तलाई आएकै दिन बाँडिएको छ। कार्ड बाँडिएका साधु सन्तलाई स्तर अनुसारको दक्षिणा दिइने परम्परा रहिआएको पाण्डेले जानकारी दिएका छन्। नेपाल बाहिरबाट आएका नागा बाबा र साधु सन्तलाई नजिकको सिमानासम्म पुग्न सकियोस् भन्ने दक्षिणा बढाइएको संस्थाले जनाएको छ। पशुपति गोरखनाथ मठ आदि आर्यघाट परिसर, पारीको रामचन्द्र मन्दिर, भस्मेश्वर अखडा, निर्मल अखडा र पशुपति परिसरका विभिन्न स्थानमा गरी करिब 4000 देखि साधु सन्त नेपाल बाहिरबाट आएर बसेका छन्। प्रत्येक स्थानमा फरक सम्प्रदायका साधु रहेको पशुपति क्षेत्र विकास कोषको कोषाध्यक्ष श्रीधर सापकोटाले जानकारी दिनुभएको छ। काठमाडौँबाट धनगढीका लागि उडेको श्री एयरलाइन्सको जहाज अवतरण हुन नसकेपछि मध्यराति काठमाडौँ फिर्ता भएको छ। गन्तव्यमा अवतरण हुन नसकेपछि जहाज काठमाडौँ फर्कदा यात्रु अलपत्र परेका छन्। जहाज अवतरण हुन नसकी काठमाडौँ फर्किँदा विमानस्थलमा केही बेर यात्रुले असन्तुष्टि जनाएका थिए। एयरलाइन्सका कर्मचारी सागर पौडेलले टिकट फिर्ता गर्न चाहने यात्रुहरूको पैसा फिर्ता गर्ने र जान चाहने यात्रुलाई मंगलबार बिहानको उडानबाट धनगढी पठाइने जानकारी दिनुभएको जनाइएको छ। उक्त जहाज धनगढीका लागि काठमाडौँबाट 9:45 बजे उडेको थियो। धनगढी विमानस्थल अवतरणका लागि यसपटक पटक पटक प्रयास गर्दा समेत सम्भव नभएपछि राति 12 बजे जहाज काठमाडौँ फिर्ता भएको थियो। उडानमा चालक दलका सदस्य सहित 80 यात्रु रहेका थिए। त्यस्तै मेडिकल व्यवसायी दुर्गा परसाईलाई प्रहरीले पक्राउ गरेपछि सचिवालयले आपत्ति जनाएको छ। सोमबार राति प्रहरीले राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक परसाईलाई घरबाटै पक्राउ गरेको छ। प्रमुख स्वकीय सचिव सुशील बरालले विज्ञप्ति जारी गर्दै सुतिरहेको अवस्थामा प्रहरीले धरपकड गरी पक्राउ गरेको घटनाप्रति राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान घोर आपत्ति जनाएका छन्। कुनै पनि नागरिकलाई कानुनी प्रक्रियाभन्दा बाहिर गएर रातको समयमा व्यक्तिगत स्वतन्त्रता र मानव अधिकारको ठालो उल्लङ्घन हुने गरी गरिएको यो गिरफ्तारी पूर्णतः प्रतिशोधपूर्ण र अलोकतान्त्रिक छ, विज्ञप्तिमा भनिएको छ। शान्तिपूर्ण रूपमा आफ्नो विचार राख्ने र नागरिकको हक हितका लागि आवाज उठाउने व्यक्तिमाथि राज्यले देखाएको यो दमनकारी चरित्र र सचिवालयले कडा शब्दमा भर्सना समेत गरेको छ। बिना शर्त र सम्मानजनक रूपमा दुर्गा परसाईलाई तत्काल रिहा गर्न सचिवालयले माग गरेको छ। नागरिकको अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकारको सम्मान एवं राज्यको शक्तिले दुरुपयोग गरिने यस्ता धरपकड र मानसिक यातनालाई कार्यहरूलाई तत्काल बन्द गर्न माग गरेको छ। उल्लेखित मागहरू व्यवस्था गर्दै दमनकारी नीति जारी राखेमा यसबाट उत्पन्न हुने कुनै पनि परिस्थितिको सामना स्वयं सरकार समेत हुने विज्ञप्तिमा उल्लेख गर्दै धम्कीपूर्ण भाषामा विज्ञप्ति जारी गरिएको जनाइएको छ। दुर्गा परसाईले विभिन्न बहानामा नेपाल बन्द गर्ने, ठप्प पार्ने, निर्वाचनलाई भान्ने लगायतका कामहरू गर्दै आउने चेतावनी दिइराखेका छन्। केपी शर्मा ओलीसँग भेटेपछि दुर्गा परसाई अझ बलियो गरी अगाडि आएको जिकिर गरिएको छ। त्यस्तै आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको एपिसेन्टर मानिएको झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। निर्वाचन आयोगले उपलब्ध गराएको चुनाव प्रचार प्रसारको अवधि भए लगातै दुवै नेता आफ्नो क्षेत्रमा पुगेर प्रचार प्रसारमा जुटेका छन्। चुनाव प्रचार प्रसारको औपचारिकता सुरु गर्न ओली आइतबार फागुन 3 गते दिउँसो झापा आइपुगेका छन्। सोही दिनदेखि दमकमा विभिन्न कार्यक्रममा सरिक भएका ओलीले सोमबार फागुन 4 गते बिहानबाट भने दमकको टोल टोलमा पुगेर मतदातासँग प्रत्यक्ष भेटघाट गरेका छन्। यो पटक झापा बसाइमा दमकका स्थानीयसँग प्रत्यक्ष संवाद र भेटघाट गर्ने कार्यक्रम तय भएको निर्वाचन प्रचार उपसमिति संयोजक इन्द्र भण्डारीले जानकारी दिनुभएको छ। उक्त उम्मेदवारी पछि दबाव महसुस गरेका ओली अझै केही दिन आफ्नो निर्वाचन क्षेत्रमा मतदातासँगको भेटघाटमा व्यस्त रहनेछन्। ओली सोमबार बिहान दमक 5 स्थित एलम्बर चोकमा आयोजना गरिएको भेटघाट कार्यक्रममा उपस्थित भएर भेटमा उनले आफ्नो कार्यकालमा पूरा भएका ठूला आयोजनाहरूको बारेमा स्थानीयलाई बेली विस्तार लगाएका थिए। नजिकै बनेको दमक बिजनेस पार्क भ्यू टावरको महत्त्वबारे पनि चर्चा गरेका थिए। लगत्तै दमक 6 को शङ्खरदक चोकमा भेला भएका मतदातालाई सम्बोधन गरे। त्यसपछि ओली साँझसम्म नै दमक विभिन्न स्थानमा आयोजित कार्यक्रममा सहभागी भई अधिकांश ठाउँमा उपस्थिति मतदातालाई प्रत्यक्ष रूपमा भेटेका थिए। बालेन पनि आज दिनभर दमकका विभिन्न कार्यक्रममा व्यस्त भए। उनले दमक बजारका टोल टोलमा पुगेर मतदातासँग प्रत्यक्ष संवाद गरे। झापा 5मा चुनाव प्रचार प्रसारलाई तीव्रता दिन शाह आइतबार नै दमक आइपुगेका हुन्। यो क्षेत्र ओली र बालेन शाहलाई मुख्य प्रतिस्पर्धीको रूपमा हेरिएको छ। त्यसो त झापा 5का प्रतिस्पर्धी अन्य उम्मेद्वार पनि घर दैलो कार्यक्रममा व्यस्त रहेका छन्। मनोनयन दर्तासँगै घर दैलो कार्यक्रमलाई निरन्तरता दिँदै आएका नेपाली काङ्ग्रेसका उम्मेद्वार मन्दरा चिमोरिया पौडेल, नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङ र श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर तामाङ पनि ओली र बालेनलाई छक्क्याउँदै जित निकाल्ने योजनाका साथ मतदाताको घर घरमा पुगिरहेका छन्। उक्त क्षेत्रमा ओली र बालेनको मात्र चर्चा हुँदा आफूहरूलाई ओझेलमा पारिएको अधिकांश उम्मेद्वारले गुनासो गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष तथा रवि लामिछाने, जीवी राईसहित करिब 50 व्यक्ति विरुद्ध संगठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने प्रक्रिया रोकिएको छ। सोमबार कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासले महान्यायाधिवक्ताको कार्यालयबाट आएको मुद्दा फिर्ता लिन निर्णयमा सर्वोच्चको अदालतमा रिट परेकाले तत्काल मुद्दा फिर्ता प्रक्रिया अगाडि नबढाउने आदेश दिएको जनाइएको छ। महान्यायाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते लामिछाने लगायतको विरुद्धमा दायर संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय गरेका थिएन। उनले सहकारी ठगी सम्बन्धी मुद्दा भने यथावत राख्ने तर संगठित अपराध र मनी लाउन्डरिङ सम्बन्धी मुद्दा फिर्ता लिने निर्णय गरेका थिएन। सरकारले महाधिवक्ता कार्यालय मार्फत सम्बन्धित जिल्ला अदालतमा निवेदन गर्नुपर्ने भएकाले प्रस्तुत निर्णय बमोजिम जिल्ला सरकारी वकिल कार्यालय कास्की, कास्की जिल्ला सरकारी वकिल कार्यालय रूपन्देही, जिल्ला सरकारी कार्यालय काठमाडौँ र जिल्ला सरकारी वकिल कार्यालय पर्साबाट आवश्यक कारवाही अगाडि बढाउन निर्णयको प्रतिलिपिसहित लेखी पठाउने महान्यायाधिवक्ताको कार्यालयले जारी गरेको टिप्पणी र आदेशमा भनिएको थियो। महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्चमा मुद्दा समेत परेको छ। संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगमा कास्की जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत, रूपन्देही जिल्ला अदालत र पर्सा जिल्ला अदालत र चितवन जिल्ला अदालतमा लामिछाने विरुद्ध मुद्दा चलिरहेको छ। लामिछाने अहिले धरोटीमा रिहा हुँदै आएका छन्। मुद्दा परेपछि उनको यस अगाडि विघटित प्रतिनिधि सभाको सांसद पद निलम्बन परेको थियो। अहिले पनि लामिछाने चितवनमा उम्मेद्वार बनेका छन्। आफू अनुकूल र आफूलाई सपोर्ट समर्थन गर्दा समेत भगवान देखिने र सबैभन्दा राम्रो देखिने व्यक्ति पनि जब राजनीतिमा आघात पुग्छ त्यसपछि नराम्रो देखिन थाल्दछ। त्यो दृष्टान्त अहिले हर्क साम्पाङले प्रस्तुत गरिरहेका छन्। झापाको क्षेत्र नम्बर 4 मा पर्ने झिलझिलीमा आयोजित श्रम संस्कृति पार्टीको निर्वाचन आम सभालाई सम्बोधन गर्दै धरानका पूर्व मेयर तथा सो पार्टीका अध्यक्ष हर्क साम्पाङ बालेन शाहमाथि आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनले बालेनलाई खतरनाक भन्दै उनको लोकप्रियता र नियतमाथि गम्भीर प्रश्न उठाएको जनाइएको छ।